हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
होइन, हेर्ने तयार हुनुहुन्छ? एकजना मान्छे चाहिँ विवाह गर्नुभएको थियो, अनि जवान मान्छे विवाह गर्नुभयो, अनि 10-11 महिनापछि चाहिँ बच्चा आयो। अनि त्यो बेला चाहिँ मलाई बोल्नुभयो, मैले त किन विवाह गर्यो होला भन्नुहुन्थ्यो। विवाह यस्तो गाह्रो हुन्छ मैले थाहा थिएन, थाहा थियो भने म चाहिँ गर्थेन भन्नुहुन्थ्यो है त्यो मान्छेले। अनि साँच्ची नै चाहिँ विवाह गर्ने गाह्रो हुन्छ होइन। अब पहिले चाहिँ एक्लै भएर चाहिँ मजासँग बस्ने सुत्न सक्नुहुन्छ है, विद्यार्थीहरू जस्तो मजाले सुत्न सकिन्छ। बच्चा पाएर चाहिँ दुई दुई घन्टा त्यो बच्चा रोएर उठाएर कहिलेकाहीँ चाहिँ पिसाब फेर्नु पऱ्यो, कहिले दिशा गर्यो, कहिलेकाहीँ के छायो त्यसलाई है। अनि पहिले चाहिँ आफ्नै पैसा कल्तीमा चाहिँ मोबाइल किन्ने पायो, अहिले चाहिँ अब बच्चाको कपडा किन्नुभयो, अनि श्रीमतीको के कपडा किन्नु पर्यो होला, आफ्नै चाहिँ गर्ने मन लाग्ने कुरा गर्ने पाउँदैन है। अनि विवाह भनेको गाह्रो कुरा हुन्छ है, सजिलो हुँदैन। तर परमेश्वरले विवाह गराउने, परमेश्वरले चाहिँ यो विवाहको कुरा ल्याएछ संसारमा, स्वर्गमा हुँदैन। स्वर्गमा चाहिँ कसैको विवाह हुँदैन, यहाँ संसारमा पृथ्वीमा मात्रै विवाहको कुरा हुन्छ। किन परमेश्वरले किन विवाहको कुराहरू ल्याउनु भएको छ हाम्रो बिचमा, त्यो कुरा चाहिँ हामी आज सिक्ने कोसिस गर्नेछौँ है। कुनैजना चाहिँ तपाईँको बिचमा विवाह गरिसकेको छ, कुनैजना चाहिँ गरिसकेको छैन। अनि विवाह भनेको के हो, परमेश्वर चाहिँ हामीलाई विवाहबाट के सिकाउने चाहनुहुन्छ त्यो कुरा हामीले आज हेर्नेछौँ। उत्पत्तिको पुस्तकमा 24 तपाईँले त्यहाँ जानुहोस्, हेर्नुहोस्, म तपाईँलाई बताउँछु मात्रै अहिले है, त्यहाँ के भएको छ अलि लामो छ। उत्पत्तिको पुस्तकमा 26 पदमा इजाक भनेको अब्राहमको छोराको विवाहको बारेमा कसरी मिल्यो त्यहाँ यो त कथा भेटिन्छ। अब्राहम चाहिँ विश्वासीको पिता हुनुहुन्छ है, विश्वासको पिता हुनुहुन्छ अब्राहम। अब्राहमको छोराहरू इस्माइल हुनुहुन्थ्यो अनि इजाक हुन्थ्यो। इजाक उहाँको एकदमै विशेष छोरा हुनुहुन्थ्यो, उहाँलाई धेरै माया गर्नुहुन्थ्यो इस्माइललाई, इजाकलाई। अनि इसाक ठुलो ठुलो भयो, 30-40 वर्षको उमेर हुन लाग्यो। अनि अब्राहम चाहिँ आफ्नै देशमा बस्नु भएको थिएन। अब्राहमले परमेश्वरले बोल्नुभयो, तपाईँको देशलाई त्याग्नुहोस्, तपाईँको देशबाट टाढा हुनुहोस्, अनि तपाईँ अर्को देशमा बस्ने जाऊ। अनि जुन ठाउँमा उहाँ बस्नुहुन्थ्यो केनन देश भनेको, त्यहाँ चाहिँ अविश्वासीहरू, त्यहाँ परमेश्वरको प्रशंसा गर्ने व्यक्तिहरू थिएन। उनीहरू एकदमै यो त मूर्ति पूजा गर्ने, झगडा गर्ने, रक्सी खाने जस्तो त नराम्रो बानी भएको मान्छेहरू उहाँको वरिपरिमा। अनि अब्राहमले बोल्नुभयो, आफ्नै नोकरलाई बोलाउनु भयो, किनभने उहाँ आफै बुढो भएको थियो। अनि उहाँले बोल्नुभयो, हेर्नुहोस् मेरो छोराको लागि यो त श्रीमती खोज्ने जाऊ, यहाँ वरिपरिको जातिलाई होइन, वरिपरिको जाति चाहिँ खराब हुन्छन्, परमेश्वरको आशिष यहाँ छैन, तपाईँ मेरो आफ्नै देशमा फर्का, अनि त्यहाँबाट तपाईँ मेरो छोरा इजाकको लागि यो त असल श्रीमतीलाई खोजेर ल्याउनुहोस्। अब नेपालमा चाहिँ लगभग लगभग यो कुरा मिल्छ, किनभने नेपालमा आमा बुवाले विवाह कुरा मिलाउँछन्। अब बिस्तारै बिस्तारै नेपालमा मिल्दैन, लभ म्यारेजहरू हुन्छन् आजभोलि होइन, सहरमा त्यस्तो मिल्दैन। तर त्यो अब्राहमको बेलामा आमा बुवाले मिलाउने कुरा हो यो विवाहको कुरा। अनि अब्राहमले आफ्नै नोकरलाई बताउनु भयो, जाऊ मेरो छोराको लागि यो त असल श्रीमती ल्याऊ। त्यो नोकरले एकदम असल हुनुहुन्थ्यो। अनि उहाँले बोल्नुभयो, हुन्छ म जान्छु। अनि उहाँ हिँड्नुभयो, 10वटा उठ है, यहाँ चाहिँ उठ छैन, तर 10वटा उठ लिएर त्यसको उठको माथि चाहिँ उपहार राख्नुभयो, धन सम्पत्ति राख्नुभयो। अनि उहाँले धेरै दिनसम्म हिँड्नुभयो है, केनन देशदेखि अब्राहमको पहिलो देशसम्म 500 नै लगभग 700 किलोमिटर है, धेरै टाढा अझै जानु पर्यो, एकदमै टाढासम्म। अहिले यहाँदेखि काठमाडौँ भन्नु टाढा है, त्यति टाढाको यात्रामा उहाँ जानुभएको थियो।
यो त श्रीमती खोज्नलाई। अनि उहाँ त्यहाँ पुग्नुभयो अब्राहमको देशमा, अब्राहमको खेतहरू, अब्राहमको ठाउँमा। अनि उहाँले चाहिँ अब कसैलाई चिन्दैन, उहाँ प्रार्थना गर्नुभयो, परमेश्वर कसलाई छान्ने, अब कुन केटी चाहिँ ठिक हुन्छ मेरो इसहाक यो छोराको लागि, को ठिक हुन्छ मैले जान्दिनँ, परमेश्वर तपाईँलाई मेरो लागि ठिक मान्छे भेटाउनुहोस्। अनि उहाँले प्रार्थना गर्नुभयो, उहाँले बोल्नुभयो, यो त चाहिँ इनारमा पुग्नुभयो है, इनारमा पुग्यो। अनि उहाँले बोल्नुभयो, परमेश्वर यस्तो गरिदिनुहोस् होला, म चाहिँ यहाँ पर्खिरहेको छु, यो त केटी आउँछ भने म पानी मगाउँछु त्यो केटीलाई है, पानी तान्ने आउँछ म पानी मगाउँछु, अनि जुन केटीले चाहिँ हुन्छ पानी दिन्छु, अनि तपाईँको ऊँटहरूको लागि पानी तान्छु भने त्यो केटी चाहिँ ठिक हुन्छ, मैले थाहा पाउन सकोस् भनेर। त्यसकारण यो त परमेश्वरसँग बार्ता गर्नुभयो, परमेश्वरसँग बिन्ती गर्नुभयो, यस्तो यस्तो केटी तपाईँले जुटाउनुहोस्। 10वटा ऊँट पानी तन्न खान्छ है। तपाईँले कहिले ऊँट देख्नु भएको छ? एकदमै ठुलो है, गोदाभन्दा ठुलो हुन्छ, मभन्दा अग्लो होला, यति यति ठुलो हुन्छ, पानी एकदमै तन्न खान्छन्। उनीहरू भर्खरै धेरै दिनको यात्रामा आएको थियो, 10वटा ऊँट भने कतिको पानी खान्छ होला। मैले हेऱ्यो है, मैले किताबहरूमा हेरेँ, 10वटा ऊँटले तपाईँको 50 देखि 90 बाल्टीसम्म खान्छ है, यस्तो 50 देखि 90 सम्म खान्छ है। भने त्यो पानी तान्ने कति तान्ने हुनु पर्यो, कत्रो काम हुन्छ त्यो। 50वटा 90वटा बाल्टी इनारबाट डोरीले तान्ने भने एकदमै गाह्रो काम। तर त्यो नोकरले बोल्नुभयो, मलाई मात्रै पानी दिने होइन, त्यो केटीले ऊँटलाई पनि खुवाउनु पर्यो, अनि बल्ल म थाहा पाउँछ त्यो केटी ठिक हो कि बेठिक है। अनि बस्नुभयो। अनि त्यहाँ एउटा केटी आउनुभयो अरे, उहाँको नाम रसेल हो है, नेपालीमा के भन्छन् थाहा छैन, ए कि रेबेका, रेबेका हो क्या, रेबेका, सरी है, रेबेका उहाँको नाम। अनि त्यो चाहिँ नोकर, अब्राहमको नोकर जानुभयो। अनि उहाँले बोल्नुभयो, हेर्नुहोस् बहिनी, मेरो लागि एक ग्लास पानी दिनु न, मलाई चेष्टा लागेछ। अनि त्यो रेबेकाले के बोल्नुभयो, होइन एक ग्लास पानी मात्रै होइन हजुर, तपाईँको ऊँटको लागि पनि पानी दिन्छु भन्नुभयो। आमेन।
आमेन।
कस्तो असल सेवा भएको हृदय भएको केटी हुनुहुन्थ्यो है। नचिनेको मान्छेलाई, विदेशीलाई चाहिँ यस्तो ल पानी पनि खानुहोस्, उताहरू सबै बोलाएर 50-90 सम्म बाल्टीहरू तानेको हानेको तानेको हानेको आधा घन्टासम्म 40 मिनटसम्म काम गरेको है। अनि त्यो खुसी भयो, त्यो नोकर एकदमै खुसी भयो, आहा परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अनि उहाँको हातमा चाहिँ सुनको लगाउनु भयो है, सुनको के भन्छन्, छुरा कि बालो लगाउनु भयो। अनि नानी तिम्रो घरमा खोइ त्यहाँ जाउँ भनेर अनि उहाँ चाहिँ त्यहाँ घरमा बस्ने गयो। अनि त्यो बारमा चाहिँ त्यो घरमा बसेर उहाँले सबै बताउनु भयो, म यस्तो ठाउँबाट आएको, मेरो चाहिँ हाकिम साहब चाहिँ अब्राहम हुनुहुन्छ, अनि मेरो परमेश्वरसँग यस्तो बिन्ती गर्यो, अनि तपाईँको छोरी चाहिँ रेबेकाले यो सबै काम गर्नुभयो, उहाँ चाहिँ असल हुनुहुन्छ, मसँग चाहिँ विदेशमा जानु पर्यो है मेरो हाकिमको छोरा विवाह गर्नलाई। अनि त्यो छोराहरू अनि त्यो बुवा चाहिँ सल्लाह गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि त्यो रेबेकालाई बोलाउनु भयो, तिमी जान्छौ कि जाँदैनौ अब यहाँदेखि काठमाडौँ अर्को देशसम्म तिमी जान्छौ कि जाँदैनौ, अब नचिनेको मान्छेसँग विवाह गर्ने जान्छौ कि जाँदैनौ तिमी? अनि रेबेकाले बोल्नुभयो, हो म जान्छु। किन बोल्नुभयो? किनभने उहाँको विश्वास थियो, यो त परमेश्वरले बनाएको कुरा हो, यो चिनेन त्यो केटा कस्तो छ, अब केटा चाहिँ हिँड्न सक्छ सक्दैन, आँखा देख्छ देख्दैन त्यो थाहा थिएन है, मुख बिगेरेछ कि ठिक छ कि ह्यान्डसम छ कि बलियो छ कि त्यो कमजोर छ थाहा थिएन, के पनि थाहा थिएन। तर उहाँ चाहिँ यो त कुरा के थाहा थियो भने मेरो परमेश्वरले यो मान्छेलाई पताउनु भएको छ। अनि उहाँले विश्वास साथले हुन्छ म विदेशमा जान्छु, यो नचिनेको मान्छेसँग विवाह गर्छु। उत्पत्ति पुस्तकमा 24 मा त्यसरी लेख्नु भएको छ, यसको घटनाको बारेमा लेखेको छ।
अनि दुईटा कुरा हामी यसबाट सिक्न सक्छौँ। दुईटा कुरा हामी सिक्न सक्छौँ। पहिलो कुरा, सबभन्दा ठुलो कुरा हामीले के सिक्नुपर्छ भने विवाह नगर्ने मान्छेले विवाह चाहिँ विश्वास साथले हामीले गर्ने हो। मान्छेलाई चिनेर होइन, विश्वास साथले हामी विवाह गर्नुपर्छ। हाम्रो आफ्नो ज्ञान बुद्धिले हुँदैन है। मान्छेले चिनेर हो यो मान्छे ठिक छ, यो मान्छे बेठिक छ भने आफ्नै ज्ञान बुद्धिको माथि हामीले विश्वास गर्ने होइन। हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ। परमेश्वर मेरो लागि एउटा ठिक व्यक्ति जुटाउनुहुन्छ। विश्वास गरिसके मान्छेले विश्वास पनि गर्नुपर्छ। कतिजनाले चाहिँ विश्वास गर्ने भन्दा अगाडि नै विवाह गर्यो होइन, त्यो बेला चाहिँ परमेश्वरको विश्वास थिएन। तर अहिले पनि तपाईँले विश्वास गर्नु सक्नुहुन्छ, जो मैले विवाह गरेको हो त्यो परमेश्वरको इच्छाको व्यक्ति हुन्छ। तपाईँले विश्वास गर्नु सक्छ। हामीले रोमीको पुस्तकमा 8:28 पदमा पढौँ।
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भला नै गर्नुहुन्छ। आमेन।
हामी के जान्दैछौँ? हामी यही जान्दैछौँ, हामीले यस्तो कुरा विश्वास गर्छौँ कि हरेक कुराहरूमा असल कि खराब होस्, परमेश्वरले आफ्नै जनको लागि राम्रो बनाउनुहुन्छ, आशिषको कुराहरू उहाँले ल्याउनुहुन्छ। अनि तपाईँ चाहिँ विवाह गर्नु भएको छैन भने तपाईँले विश्वास गर्नु सक्नुहुन्छ, परमेश्वरले मेरो लागि ठिक व्यक्तिहरू जुटाउनुहुन्छ। तपाईँले विश्वास गर्नु सक्नुहुन्छ। तपाईँले विवाह गरिसकेको छ भने तपाईँले विश्वास गर्नु सक्छु कि जो मसँग विवाह गरेको त्यो मान्छे मेरो लागि ठिक हो। गाह्रो होस् कि सजिलो होस्, परमेश्वरले त्यो मान्छेलाई मेरो लागि छान्नु भएको छ, हामीले विश्वास गर्न सक्छौँ। त्यसकारण विवाह चाहिँ विश्वास साथले हामीले गर्ने हो। मेरो अङ्कल, मेरो आमाको भाइ हुनुहुन्छ है, मेरो अङ्कल हुनुहुन्छ, उहाँसँग हुर्केको केटी, उहाँसँगै अब हुर्केको युतै गाउँको केटी चाहिँ विवाह गर्नुभयो है मेरो देशमा क्यानाडामा। सँगै सँगै चाहिँ मण्डलीमा त्यो बालबालिकाको सङ्गतिमा जान्थ्यो, सँगै चाहिँ स्कुलमा जान्थ्यो, सँगै चाहिँ मण्डलीमा पछि ठुलो भएर सङ्गतिमा बस्यो, सँगै सेवा गरेको हो। अनि उनीहरू विवाह गर्यो। उनीहरू चाहिँ एकदमै नजिक थियो। मेरो अङ्कल त्यो केटीलाई एकदमै राम्रोसँग चिन्थ्यो, यो कस्तो छ, के मन पर्छ, त्यसको बानी कस्तो छ, सबै एक एक थाहा थियो। अनि उहाँले सोच्नुभयो होला यो ठिक छ, अनि म विवाह गर्छु। अनि विवाह गर्नुभयो। अनि उनीहरूको दुईटा छोरा भयो। अनि छोरा ठुलो ठुलो भयो, 13-14 वर्षको उमेर भयो। अनि मेरो अङ्कलको, मेरो आन्टी है, उहाँ चाहिँ मण्डलीमा सेवा गर्दै गर्नुहुन्थ्यो, अङ्कल पनि मण्डलीमा जाँदै गर्नुहुन्थ्यो। अनि एक दिन मेरो आन्टीले चाहिँ मेरो अङ्कललाई छोडिदिनु भयो, अर्को केटासँग हिँड्यो। अचम्मको कुरा, हाम्रो परिवार सबैलाई एकदमै चक्क पर्यो, एकदमै दुःख लाग्यो, छोड लाग्यो हामीलाई। मेरो अङ्कलको छोराको जीवन एकदमै बर्बाद भयो। हेर्नुहोस्, आफ्नै आमालाई त्यत्रो वर्षसम्म सेवा गरेको राम्रो थियो, अनि एक दिन हिँड्यो विश्वास त्यागेर, अनि पुरै जीवन बर्बाद भएको थियो। अनि त्यो कुराबाट हामी के सिक्न सक्छौँ भने तपाईँ अनि मेरो ज्ञान बुद्धि पुगै पुग्दैन। हेर्नुहोस्, मान्छेलाई हामी चिनै सक्दैन, जति राम्रो बाहिर देख्छन् भित्र हामी देख्न सक्दैन त्यो मान्छे कस्तो छ। ए बाहिर चाहिँ राम्रो व्यक्ति होला, बाहिर चाहिँ एकदमै माया गर्छ होला, बाहिर चाहिँ ह्यान्डसम हुन्छ होला, एकदमै राम्रै होला त्यो केटी बाहिरमा त, तर भित्र के छ हामी त जान्दैनौँ, हामी सक्दैनौँ थाहा पाउने, परमेश्वरले मात्रै थाहा हुन्छ त्यो कुरा। त्यसकारण विवाह गर्ने बेला चाहिँ आफ्नै ज्ञान बुद्धिको माथि विश्वास गर्ने हुँदैन, हामी थाहा हुन्न। त्यसकारण तपाईँले विवाह गर्नु भएको छैन भने तपाईँले के गर्नु पर्यो भने परमेश्वरसँग बिन्ती गर्नुहोस्, परमेश्वर मलाई ठिक मान्छे जुटाउनुहोस्, म त जान्दिनँ, म बाहिर मात्रै देख्ने मान्छे हो, भित्र के छ थाहा छैन। परमेश्वरलाई तपाईँ विश्वास गर्नुहोस्, परमेश्वरले ठिक मान्छेहरू जुटाउनुहुन्छ तपाईँको लागि।
विवाह गरिसक्यो भने परमेश्वरले तपाईँको लागि ठिक मान्छे जुटाइसक्यो, तपाईँले विश्वास गर्न सक्नुहुन्छ। पक्का मान्छे संसारमा छैन। कि छ र? मैले त धेरै देश घुमेछु है, पक्का केटी अहिलेसम्म देखेको छैन, पक्का केटा पनि अहिलेसम्म देखेको छैन। कसै कसैको चाहिँ नराम्रो बानी हुन्छ, कसैको छुट्टै बानी हुन्छ, कसैको छुट्टै कुरा हुन्छन्। पक्का मान्छे चाहिँ छैन। बाइबलले एकदम स्पष्ट लेखेको छ है, रोमीको पुस्तकमा 3:23 हामीले पढ्नु पर्दैन, त्यहाँ लेखेको छ सबैले पाप गरेको छन् अरे, परमेश्वर जस्तै पवित्र कोही छैन। भने सबैले पाप गरेको छ भने पक्का केटा अनि पक्का केटी पाउँछ र? पाउँछ? पाउँदैन है। तर हामी चाहिँ विवाह गर्ने भन्दा अगाडि चाहिँ हामी के सोच्छौँ भने अब यो चाहिँ कति राम्रो छ, कति राम्रो छ यो केटा भन्छन् है। अनि हाम्रो सोचाइ के छ भने आहा अब त आराम हुन्छ, पछि यो केटासँग विवाह गरे, यो केटीसँग विवाह गरेर एकदमै मजाको जीवन हुन्छ। अनि विवाह गर्यो अनि 2-3 महिनापछि चाहिँ निराश भयो, त्यो केटा चाहिँ पक्का छैन, त्यो केटा फोहोरी छ कि त्यो केटा के हो के हो है। आफै चाहिँ कोता स्वभाव भने त्यो चाहिँ फोहोर गराउने आउँछन्, मातो मातो लिएर भित्र ल्याउँछन्, अनि झगडा पर्छ, किनभने त्यो केटा पनि पक्का होइन, त्यो केटी पनि पक्का होइन, अनि झगडा हुन्छ। त्यसकारणले पक्का मान्छे छैन, तर हामी पक्का मान्छे खोज्छौँ। हामी विवाह गरिसके भए पनि ए यो श्रीमती ठिक छ कि अर्को ठिक हुन्थ्यो कि हामी सोच्छौँ। हाम्रो दिमाग चाहिँ लाटो छौँ, हामी अझै सोच्दैछौँ कि ओ अझै राम्रो छ कि छैन, तर राम्रो कसै छैन। हामी सबै पापी हो अरे। हामी विवाह गर्ने कारण चाहिँ ठिक हुँदैन। हेर्नुहोस्, हाम्रो विवाहका कारण के हो? राम्रो जीवन, रमाइलो जीवन जिउनेको लागि हामी विवाह गर्छौँ। तर परमेश्वरले विवाहलाई त्यसको लागि बनाउनु भएको छैन। परमेश्वरले विवाह चाहिँ हामीलाई पवित्र बनाउनेको लागि बनाउनु भएको छ, हामीलाई सिद्ध व्यक्ति बनाउनेको लागि बनाउनु भएको छ। म कहाँ पुग्यो पुग्यो थाहा छैन है, एकछिन पर्खनु। दोस्रो कोरिन्थी 6:14 पद।
अविश्वासीहरूसँग एउटै जुवामा ननालियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता?
यो त सल्लाह यहाँ हामी पाउँछौँ विवाहको बारेमा है। यो त सल्लाह मात्रै के हो भने अब जोत्ने गाईहरू चाहिँ बराबर शक्ति हुनु पर्यो, बराबर ज्ञान बुद्धि हुनु पर्यो, हो कि होइन? म त थाहा छैन, तपाईँले मलाई बोल्नुहोस्, हो कि होइन? है, त्यो बराबर हुनुपर्छ। यो त बलियो छ, यो त कमजोर छ भने त्यो सिधै जोड्न सक्दैन है, राम्रो खेतको काम हुँदैन। त्यसरी यहाँ के लेखेको छ भने विश्वासीले अविश्वासीसँग विवाह नगर, अविश्वासी चाहिँ अविश्वासीसँग विवाह गरोस्, विश्वासी विश्वासीसँग विवाह गरोस्, नत्र समस्या हुन्छ। उज्यालो अनि रात, दिन अनि रात चाहिँ कसरी मिल्छ? मिसै मिल्दैन, असम्भव छ है। यो त असल विवाह पाउनको लागि अनि यो त असल चाहिँ विवाहमा चाहिँ हामी यो त असल जीवन जिउनेको लागि विश्वासीले विश्वासीलाई विवाह गर्नुपर्छ है। यो केटीहरू तपाईँहरू चाहिँ छुट्टी बाँध्नुहुन्छ होइन? यो के भन्छन्, तिनवटा कपाल लिएर यस्तो यस्तो गराउने के भन्छन् त्यसलाई? हाम्रो दिदीले यस्तो गर्नुभयो कपाल है, तिनवटा उ गरेको के के भन्छन् त्यसलाई? यसरी बाँध्ने नि त। अब दुईटा कपाल यसो लिएर यस्तो बाँध्न सकिन्छ? सकिन्छ? के हुन्छ त्यस्तो गर्नुहुन्छ भने? फुस्किन्छ होइन? तिनवटा चाहिन्छ होइन? तिनवटा डोरीलाई यस्तो यस्तो गरेर मिलाएर बल्ल चाहिँ कपाल चाहिँ समात्छ त्यहाँ। दुईटा मात्रै गर्यो भने के हुन्छ? यस्तो फुस्किन्छ, हो कि होइन? अब हो, विवाहको कुरा पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, दुईजना मात्रै हुन्छ भने केटा अनि केटी विवाह गर्यो भने परमेश्वर छैन भने त्यो जोडी चाहिँ कहिले पनि हुँदैन, जोड्दैन, छुट्टिन्छ त्यो। तिनवटा कुरा चाहिँ चाहिन्छ, केटालाई चाहियो, केटीलाई चाहियो, परमेश्वरलाई चाहियो। त्यो तिनवटा कुरा छ भने त्यो फुस्किँदैन, त्यो बलियो छ है। अनि बाइबलले पनि त्यो सिकाउँछ हामीलाई, त्यो केटा अनि केटी मात्रै छ, परमेश्वरकोलाई चिन्दैन भने त्यो विवाह चाहिँ कहिले पनि मिल्दैन। हाम्रो देशमा क्यानाडा अमेरिकातिर परिवारहरू छुट्ने कारण थियो है, केटालाई केटीलाई त्याग्ने कारण थियो, परमेश्वरलाई चिन्दैन। तिनजना छ, परमेश्वरसँग सम्बन्धी हुनु पर्यो अनि बल्ल विवाह चाहिँ मिल्नेछ। परमेश्वरको महिमाको लागि हामी विवाह गर्छौँ है। हामी चाहिँ आराम खोजेको हो, हामी यो त असल जीवन जिउने खोज्छौँ विवाहमा, तर परमेश्वरले यो त छुट्टै कारण विवाह बनाउनु भएको छ। हामीलाई आफ्नै व्यवहार सिक्नेको लागि विवाह हामीलाई गराउनुहुन्छ है। तपाईँ एक्लै बस्दै तपाईँको आफ्नै इच्छा गर्ने पाउनुहुन्छ, हो कि होइन? तपाईँ एक्लै बस्दै विवाह कहिले पनि गर्नु भएन भने जति पैसा कल्तीमा छ त्यो तपाईँको पैसा। तपाईँ चाहिँ खाना नखाएर तपाईँले असल कुरा किन्ने मन लाग्छ भने तपाईँको कुरा हो, कसैलाई दुःख लाग्दैन, कसै तपाईँलाई बोल्दैन है। तपाईँ काठमाडौँ हिँड्ने मन लाग्यो भने कसैलाई बोल्नु पर्दैन, ए म जाने लागेछु, तपाईँले बोल्नु पर्दैन, हिँड्नु सक्नुहुन्छ। स्वतन्त्र जीवन हुन्छ एक्लै भए। तर विवाह गरेर चाहिँ त्यस्तै गर्ने मिल्छ र? विवाह गरेर चाहिँ पैसा कल्तीमा कसको पैसा हुन्छ? आफ्नै पैसा हो कि? पैसा कल्तीमा छ भने त दुईजनाको को पैसा हुन्छ। आफैले चाहिँ जे गर्ने मन छ गर्ने पाएन, आफ्नै श्रीमतीलाई हेर्नु पर्यो, श्रीमानले श्रीमती हेर्नु पर्यो, श्रीमतीले श्रीमानको लागि सोच्नुपर्छ। बच्चा आयो, बच्चालाई पनि हेर्नुपर्छ। काठमाडौँ घुम्ने जाने मन लाग्यो भने श्रीमतीसँग सल्लाह हुनु पर्यो। आफ्नै इच्छा चाहिँ गर्ने पाउँदैन त्यो बेला। विवाह गर्ने भन्दाखेरि यो त स्वार्थी जीवन हुन्छ, जे गर्ने मन लाग्छ त्यो गर्ने स्वतन्त्र भएछ, जे गर्ने मन लाग्छ। तर विवाह गरेर यो त प्रतिज्ञा भएछ त्यहाँ विवाहमा। त्यो प्रतिज्ञा के हो भने यो मान्छेलाई म छोड्दिनँ, यो मान्छेलाई माया गर्छु म, अनि यो त प्रतिज्ञा हुन्छ। अनि अबदेखि मेरो जीवन चाहिँ मेरो लागि मात्रै होइन, हामी दुईजना हुन्छौँ। अनि त्यो स्वार्थी जीवन हामीले जिउनै पाउँदैनौँ, अनि गाह्रो हुन्छ, किनभने हामी स्वार्थी मान्छे हौँ। आफ्नै इच्छा गर्ने मन लाग्छ, तर विवाह गरेर चाहिँ आफ्नै इच्छा गर्ने पाउँदैन। तर त्यसबाट परमेश्वरले हामीले के सिकाउनुहुन्छ? हामी कसरी चाहिँ अरूलाई माया गर्ने सिकाउनुहुन्छ। हामी विस्वार्थी जीवन कसरी जिउने विवाहले हामीलाई सिकाउँछ। उत्पत्ति 1:27 पद पढ्नुहोस्।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
परमेश्वरले मानिस आफ्नै स्वरूपमा बनाउनु भयो। के अरे? नर अनि नारी, नर अनि नारीलाई बनाउनु भयो।
नर र नारी।
मान्छेलाई स्वरूप आफ्नै स्वरूपमा, केटालाई मात्रै उहाँको स्वरूपमा होइन, केटी उहाँको मात्रै स्वरूप हुँदैन, दुईजना मिलेर चाहिँ उहाँको स्वरूपमा हुन्छ। कसरी उहाँको स्वरूपमा हुन्छ भने हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसको अर्थ चाहिँ एक परमेश्वर तीन भाग हुन्छ। परमेश्वर चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा, होइन? अब परमेश्वरले तपाईँ नि म उहाँको चाहिँ स्वरूपमा कसरी बनाउनु भयो भने हामी पनि त्रिएक हुन्छौँ। विवाहमा चाहिँ हामी त्रिएक हुन्छौँ। केटा चाहिँ आफ्नै परिवारलाई छोडेर, केटीले आफ्नै परिवार छोडेर उनीहरू विवाह गर्छन् अनि उनीहरू एक बस्छन्, बाइबलले सिकाउँछ। उनीहरू एक हुन्छ अनि परमेश्वरको उनीहरूको सम्बन्धी छ भने उनीहरू तीन हुन्छ। केटाले आफ्नै इच्छा गर्ने पाउँदैन, परमेश्वरको इच्छा गर्नु पर्यो अनि केटीको इच्छा गर्नु पर्यो। अनि केटी चाहिँ आफ्नै इच्छा गर्ने पाउँदैन, परमेश्वरको इच्छा गर्नु पर्यो अनि श्रीमानको इच्छा गर्नु पर्यो। अनि उनीहरू परमेश्वरको स्वरूपमा हुन्छ, तीनजना एक हुन्छ। यो त शरीर, बाइबलमा स्पष्ट लेखेको छ कि हामी परमेश्वरको शरीर हौँ।
पहिलो कोरिन्थी 6:16 पदमा हामी पढौँ। पहिलो कोरिन्थी 6:16 देखि 20 पदसम्म।
वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
यो अचम्मको कुरा हो। परमेश्वरले विवाहको कुरा अचम्मको कुरा किन बनाएछ भने उहाँको स्वरूपमा त्यसरी हामी भएको छौँ। यो कुरा चाहिँ यो संसारमा अरू छैन। स्वर्गदूतले पनि परमेश्वरको स्वरूपमा हुन सक्छ, जानवर पनि हुँदैन, मानिसले मात्रै त्यस्तै कुराहरू हामी उहाँको लागि यो त उदाहरण जस्तै है। केटा अनि केटी विवाह गर्यो भने एक छ गरे, यो पदले भर्खरै पढेको होइन, त्यो अचम्मको कुरा हो। एक कसरी भयो? उनीहरू एक भयो। अनि यहाँ के लेखेको छ भने किन तपाईँहरूले थाहा छैन कि तपाईँको शरीर परमेश्वरको मन्दिर हो, तपाईँमा बस गर्नुहुन्छ भने तीन भयो। त्यहाँ परमेश्वर तपाईँमा हुनुहुन्छ अनि तपाईँ चाहिँ श्रीमतीसँग एक हुनुहुन्छ, अनि तिनजना चाहिँ कसरी मिल्ने हो? मिल्ने गाह्रो भयो। तर त्यो चाहिँ परमेश्वरको चाहना, परमेश्वरको इच्छा के हो भने हामी उहाँ जस्तै हौँ, हामी पवित्र हुन सकौँ, हामी उहाँ जस्तै यो त दया गर्ने परमेश्वर हुन सकौँ। हामीलाई चाहिँ यो त आत्मिक रूपमा बनाउने चाहनुहुन्छ, सिक्ने उहाँले हामीलाई सिकाउने कोसिस गर्नुहुन्छ। हामी कसरी पवित्र हुने यो त तरिका उहाँले बनाउनु भयो। विवाहको कुरामा हामी चाहिँ कसरी पवित्र हुने, कसरी परमेश्वर जस्तै हुने, यो त सिक्ने यो त मौका हो। यो त स्वार्थी जीवनदेखि यो त बेस्वार्थी जीवनसम्म पुग्ने विवाहको कुरा हुन्छ। त्यो हामीले आराम खोज्ने हुँदैन विवाहमा, हामी परमेश्वर जस्तै हुने कोसिस गर्नु पर्ने। हामीले खोजेको त्यो हुनु पर्यो, पवित्रता खोज्नुपर्छ विवाहमा। हामीले पवित्रतालाई खोज्छौँ भने विवाहमा श्रीमान श्रीमतीको बिचमा समस्या हुँदैन, किनभने स्वार्थी हृदयले हामी विवाह गरेको छैनौँ, यो त सेवाको हृदयले विवाह गरेको छौँ। धेरै फरक हुन्छ है। झगडा किन पर्छ विवाहमा? स्वार्थीको कारणले, स्वार्थीको कारणले झगडा पर्छ बिचमा। तर हामी चाहिँ यो त सेवाको हृदयले विवाह गर्छौँ भने त्यो झगडा हुँदैन, किनभने हामीले अर्कोलाई सेवा गर्ने जान्छौँ, अर्कोलाई माया गर्ने जान्छौँ, आफैले सेवा पाउने होइन। बाइबलले के लेखेको छ? लिने भन्दा दिने असल छ लेखेको छ, होइन? हो? होइन, दिने भन्दा लिने असल छ लेखेको छ, हो कि होइन? तपाईँ निद्रामा पढ्नु भएको छ कि है? लिने भन्दा दिने असल होइन, के अरे? दिने भन्दा लिने असल छ, होइन? हामीले दिनुपर्छ, त्यो असल हो, लिने असल हुँदैन। स्वार्थी जीवनमा, विवाह नगरेको जीवनमा लिएको मात्रै हुन्छ, दिएको हुँदैन। तर यो त विवाह गरेर अर्को लागि अर्को मान्छेलाई वास्ता गर्नु पर्यो, त्यो बेला चाहिँ हामीले दिन सक्छौँ। अनि दिने भन्दा लिने असल छ अरे भने विवाहले हामीलाई पवित्र हुने सिकाउँछ, पवित्र हुने हामीलाई सिकाउनुहुन्छ। परमेश्वरको प्रेम कस्तो छ? परमेश्वरको प्रेम चाहिँ यस्तो छ कि हामी पापी हुँदै हामीलाई प्रेम गर्नुभयो है। यहाँ चाहिँ रोमीको पुस्तकमा 5:8 पढिदिनुहोस्।
तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन।
परमेश्वरको प्रेम कसरी देखाउनु भयो?
हामी गल्ती, हामी नराम्रो हुने भए पनि परमेश्वर हामीलाई प्रेम गर्यो। हामी असल थियो भने परमेश्वरको प्रेम देख्थेन त्यो। तर तपाईँ अनि म खराब हुने कारणले परमेश्वरले हामीलाई प्रेम देखाउन सक्यो। उनीहरू खराब भए पनि म माया गर्छु, उनीहरूको लागि मर्ने तयार छु, उहाँले बोल्नुभयो। अनि उहाँको प्रेम हामीले देख्ने पायो। यो त परिपक्व प्रेम छ त्यो, यो त विश्वास प्रेम। मान्छे खराब होस् कि ठिक होस्, म प्रेम गर्छु, यो त निर्णय हुन्छ त्यहाँ। म तपाईँलाई झुक्काउन सक्छु। म यहाँ धारा गाउँमा यहाँ कतिचोटि आउँछु होला, वर्ष 4-5 चोटि आउँछु। म तपाईँलाई झुक्काउन सक्छु, यहाँ आएर एकदमै राम्रो व्यवहार देखाउन सक्छु, मेरो घरमा गएर मेरो श्रीमती पिट्न सक्छु कि सक्दैन? सक्छु, सक्छु, तपाईँलाई झुक्काउन सक्छु। म मेरो नजिकको मान्छेलाई झुक्काउन सक्दिनँ, टाढाको मान्छेलाई झुक्काउन सकिन्छ। बाहिरको मान्छे चाहिँ हामी नक्कल पर्न सक्छौँ, तर हाम्रो घरभित्र नक्कल पर्ने धेरै गाह्रो छ। अरू मान्छेसँग व्यवहार राम्रो देखाउने तर आफ्नै परिवारभित्र राम्रो व्यवहार देखाउने धेरै गाह्रो कुरा हो, किनभने 24 घन्टासम्म दिनदिनै त्यो मान्छेसँग जिउनु पर्यो। अनि एक दिन पक्का पनि तपाईँको व्यवहारलाई थाहा पाउँछ, यो मान्छे कस्तो रहेछ, चकाइ हुने बेला चाहिँ कस्तो हुन्छ, रिस हुने बेला कस्तो हुन्छ, मेरो श्रीमतीले थाहा छ। बाहिरको मान्छे ओहो यो त कहिले पनि रिस उठ्दैन, राम्रो छ भन, तर मेरो श्रीमती म कस्तो छु चाहिँ एक एक थाहा छ, किनभने मसँग जिउनु पर्छ। हेर्नुहोस्, उहाँलाई मेरो व्यवहारलाई म लुकाउन सक्दिनँ। त्यसकारण सबभन्दा ठुलो जहाज मेरो लागि, सबभन्दा ठुलो चाहिँ मेरो परिवर्तन कहाँ हुनु पर्यो भने परिवारमा हुनुपर्छ। हेर्नुहोस्, हो कि होइन? सबभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको लागि मेरो व्यवहार मेरो श्रीमतीसँग कस्तो छ अनि मेरो परिवार मेरो छोराछोरीसँग कस्तो छ। बाहिर चाहिँ राम्रो देखाउन सक्छु, भित्र कस्तो हुन्छ, तर म चाहिँ राम्रो कि नराम्रो त्यहाँ परिवारमै थाहा पाउँछ। त्यसकारण परमेश्वरले विवाहको कुरा किन ल्याउनु भयो? ताकि चाहिँ हामी परिवर्तन हुन सकोस्। बाहिर मात्रै चाहिँ नकल पर्ने होइन कि भित्र पनि हामी एकअर्कासँग जिउने सकौँ। पक्का मान्छेसँग जिउने होइन, पापी मान्छेसँग। म पापी, मेरो श्रीमती पापी हुनुहुन्छ। बाइबलले के छ, को पक्का कोही होइन, तर हामी सँगै जिउनुपर्छ, हामी एकअर्कालाई प्रेम गर्नुपर्छ, हामी दया गर्नुपर्छ, हामी चाहिँ के भन्छ क्षमा दिनुपर्छ, हामी उत्साह दिनुपर्छ। त्यो चाहिँ परमेश्वरको व्यवहार हो। परमेश्वरले हामी पापी हुँदै हामीलाई प्रेम गर्नुभयो। होसेयाको पुस्तकमा होसे भन्छ होइन, होसे 3:1-3 पढ्नुहोस्।
परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी स्वास्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर, जस्तै गरी परमप्रभुले पनि इस्राएलीहरूलाई माया गर्नुहुन्छ, यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ। तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु।
एकजना परमेश्वरको दास हुनुहुन्छ, उहाँको नाम चाहिँ होसे हुनुहुन्थ्यो। अनि परमेश्वरले होसेलाई के भन्नुभयो भने तपाईँ त व्यभिचारीलाई विवाह गर्नुहोस् गरे। अचम्मको कुरा है, व्यभिचारीलाई विवाह गर्नुहोस्। किन? किनभने मेरो प्रेममा आफूलाई देखाउन जान्छु। यो त उदाहरण हो, तपाईँको जीवन चाहिँ यो त उदाहरणको जीवन हुने लागेछ। अनि यहाँ चाहिँ हामीले भर्खरै पढेको परमेश्वरले भन्नुभयो है, होसेको श्रीमती भाग्नुभयो अर्को केटासँग, तर परमेश्वरले भन्नुभयो जस्तो मेरो प्रेम छ मण्डलीको लागि, जस्तो मेरो प्रेम छ इजरायलको लागि, तपाईँको श्रीमतीलाई त्यस्तै प्रेम देखाउनुहोस्, उहाँको गल्तीलाई क्षमा दिनुहोस् अनि उहाँलाई फेरि ल्याउनुहोस् घरमा, फेरि माया गर्नुहोस्, दया गर्नुहोस्। तपाईँ म जस्तै हुनुहोस्। मेरो प्रेम मेरो जातिको लागि त्यस्तै हुन्छ कि उनीहरू जति गल्ती गर्ने भए पनि उनीहरूलाई प्रेम गर्छु म। परमेश्वरले त्यस्तै बोल्नुहुन्छ। अनि हामी उहाँ जस्तै हुनु पर्यो।
तपाईँ अनि मेरो व्यवहार चाहिँ त्यस्तै खालको व्यवहार हुन्छ। मान्छेले गल्ती गर्छ भने उनीहरूलाई त्याग्ने होइन, उनीहरूलाई गाली गर्ने होइन, उनीहरूलाई उताउने, उनीहरूलाई क्षमा दिने। त्यसकारण तपाईँ चाहिँ विवाह गरिसक्नु भएको छ भने तपाईँले के विश्वास गर्न सक्नुहुन्छ भने मेरो श्रीमान मेरो श्रीमती मेरो लागि ठिक हुन्छ, किनभने म चाहिँ परमेश्वर जस्तै हुने सिक्न चाहन्छु, म सक्छु। उहाँलाई क्षमा दिनुपर्छ, मैले म उहाँको सेवा गर्नु पर्यो। उहाँ पक्का नभए पनि, उहाँ चाहिँ रक्सी खाने भए पनि, उहाँ चाहिँ मलाई गाली गर्ने भए पनि म परमेश्वर उहाँलाई जस्तै प्रेम गर्न सक्छु। म सिक्ने चाहन्छु, म आत्मिक रूपमा बलियो हुने चाहन्छु। अनि परमेश्वरले तपाईँलाई चाहिँ परिपक्व बनाउने चाहनु सक्नुहुन्छ। तपाईँ विवाह गर्ने चाहनुहुन्छ भने आउने दिनमा विवाह गर्नु भएको छैन भने यस्तो बुझ्नुहोस् कि विवाह के को लागि? परिपक्व हुनलाई हो। हामी पवित्र हुनलाई विवाह गर्छौँ, हामी विश्वासी हुने सिक्नेको लागि विवाह गर्छौँ। हामी परमेश्वरको व्यवहार चाहिँ सिक्नेको लागि हामी विवाह गर्दैछौँ, किनभने परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ पापीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ अनि म विवाह गरेर पापी मान्छेलाई प्रेम गर्ने, पापी मान्छेसँग जिउने हामी पनि सिक्नुपर्छ। हामीलाई परिपक्व बनाउने तरिका हुन्छ। होशे 3:1 त्यहाँ लेखेको छ, तपाईँको व्यभिचारी श्रीमतीमा फर्क अनि मेरो प्रेम, जस्तो मेरो प्रेम मेरो जातिको लागि छ त्यो प्रेम उहाँलाई देखाउनुहोस् लेखेको है। हामी पनि आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमानलाई परमेश्वरको प्रेम देखाउने पर्छ। प्रेम कस्तो छ? हामी अन्तिममा है, यो अन्तिमको पदलाई हामी पढौँ। प्रेम कस्तो छ? हामी कस्तो हुनुपर्छ? विवाहको उदाहरण के हो? विवाहको उद्देश्य के हो? विवाहको उद्देश्य तपाईँलाई दयालु बनाउने, प्रेम गर्ने व्यक्ति बनाउनेको लागि तपाईँलाई यसरी बनाउने। पहिलो कोरिन्थी 13:4-7 पदसम्म
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम कि हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन।
त्यो व्यवहार चाहिँ परमेश्वरले तपाईँलाई दिने चाहन्छ। तर हामी चाहिँ विवाह नगरेर चाहिँ स्वार्थी जीवन जिउने सजिलो हुन्छ। विवाह गरेर हामी यी कुराहरू सिक्नुपर्छ, बाध्यताले सिक्नुपर्छ। कसरी चाहिँ अर्कोलाई क्षमा दिने, उहाँको चाहिँ खराबको चाहिँ हिसाब लेख्दै नराख्ने है। 10 वर्ष अघि तैँले यस्तो गरिस्, मलाई उस्तो गरिस् भनेर लेख्ने होइन। माया गर्ने अनि सँगै जिउने अनि दया गर्ने अनि आशा गर्ने अनि यो सबै कुरा चाहिँ यो त व्यवहारिक कुरा परमेश्वरले हामीलाई सिकाउने चाहन्छ विवाहमा। त्यसकारण फेरि यही अन्तिममा दुईटा कुरा हामी आज म चाहिँ के बताउने चाहन्छु भने, पहिलो कुरा चाहिँ तपाईँ विवाह गर्नु भएन भने तपाईँ विश्वास साथले विवाह गर्नुहोस्। परमेश्वर तपाईँको लागि जोरी चाहिँ ठिक पाउनुभयो, तर पक्का जोरी चाहिँ छैन, संसारमा हुनै हुँदैन। म सुख पाउँछु तपाईँले नसोच्नुहोस्, दुःख पाउँछु, तर म चाहिँ यो त राम्रो व्यवहार सिक्ने मौका पाउँछु। म चाहिँ परिपक्व आउने चाहन्छु, म परमेश्वरको व्यवहार चाहिँ म सिक्ने चाहन्छु। तपाईँले विवाह गरिसकेछ भने ए मेरो श्रीमान यस्तो उस्तो हो भन्ने होइन, उहाँलाई चाहिँ मेरो श्रीमान परमेश्वर मेरो लागि जुटाउनु भयो ताकि चाहिँ म उहाँको व्यवहार सिकोस्, परमेश्वर जस्तै म हुन सकोस्, म माया उहाँलाई जस्तो हुनुहुन्छ पापी भए पनि मैले माया गर्न सकोस्। त्यो तपाईँले यो त नयाँ हृदयले तपाईँले जिउनुहोस्। लिने हृदय होइन, दिने हृदय हामी हुनुपर्छ, होइन? दिने हृदय हो।
लिने हृदय होइन। हाम्रो श्रीमतीले मलाई दिनुपर्छ, मलाई दिनु पर्यो मात्रै होइन। हाम्रो श्रीमान चाहिँ मलाई दिनुपर्छ दिनुपर्छ मात्रै होइन, म चाहिँ उहाँलाई के दिन्छु हामी सोच्नुपर्छ। म उहाँलाई माया गर्छु कि गर्दैन हामीले सोच्नुपर्छ। अनि त्यो बेला चाहिँ हाम्रो परमेश्वरको व्यवहार हामी सिक्ने पाउँछौँ। स्वर्गमा यो कुरा हामी सिक्ने पाउँदैन है। स्वर्गमा पापी मान्छे हुँदैन, स्वर्गमा पापी मान्छे हुँदैन, पापी मान्छेलाई क्षमा दिन पनि सक्दैन। अनि परमेश्वरको हृदय हामी पाउँदैनौँ त्यहाँ। यो संसारमा हामी परमेश्वर जस्तै जिउन सक्छौँ। यो संसारमा पापी मान्छे छ, यो संसारमा हामीलाई थुक्ने मान्छे, दुःख दिने मान्छे हुन्छ। अनि यो संसारमा हामी उनीहरूलाई क्षमा दिन सक्छौँ, उनीहरूलाई सेवा गर्न सक्छौँ। त्यसकारण यो त मौका हो, परमेश्वरले यो त मौका दिनुभएको छ हामीलाई। विवाह गर्ने भनेको यो त परिवर्तन जीवन जिउने हो, असल जीवन सिक्ने हो है। स्वर्गमा त्यो बेला चाहिँ श्रीमान श्रीमती हुँदैन, येशू ख्रीष्टले बोल्नु भएको थियो। परिवर्तन पाउने चाहिँ यहाँ संसारमै हो है। हुन्छ, हामी प्रार्थना गर्न आउनुहोस्, हाम्रो आफ्नै श्रीमान श्रीमतीको लागि प्रार्थना गरौँ। त्योभन्दा ठुलो चाहिँ आफ्नै व्यवहारको लागि प्रार्थना गरौँ। म चाहिँ परमेश्वरको व्यवहार जस्तै पाऊँ है, हामी प्रार्थना गरौँ। अनि जतिजना चाहिँ विवाह गरेको छैन, असल श्रीमान श्रीमतीको लागि पनि प्रार्थना गरौँ। ल परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले विवाह गर्ने मौका हामीलाई दिनुभएको छ। अनि तपाईँ जस्तै त्रिएक परमेश्वर, यो त तपाईँको स्वरूपमा तपाईँ हामीलाई बनाउनु भएको छ। अनि हामी तपाईँ जस्तै पवित्र हुने तपाईँ हामीलाई बोलाउ दिनुभएको छ। परमेश्वर हामीलाई सिकाउनुहोस्, हामीलाई स्वार्थी हृदय हाम्रो बिचमा हटाइदिनुहोस् येशू ख्रीष्टको नाममा। अनि हामी स्वार्थी हृदयले जिउने होइन, तर यो त सेवाको हृदयले, यो त पापीलाई प्रेम गर्ने हृदय तपाईँको जस्तै तपाईँको जातिको माथि राखिदिनुहोस्, म प्रार्थना गर्छु परमेश्वर। अनि हामी विवाह गरिसके मान्छेहरू परमेश्वर हाम्रो भित्रको हृदयलाई छुनुहोस् परमेश्वर, म प्रार्थना गर्छु। सेवाको हृदय तपाईँ दिनुहोस्, अनि हामी यो त तपाईँको सच्चै प्रेमलाई हामी देखाउन सकौँ, यो त उदाहरणको जीवन हामी जिउन सकौँ। अनि विवाह नगरेको मान्छेहरूलाई यो त साँच्चै जोडीहरू तपाईँले दिनुहोस्, उनीहरूलाई विश्वासी तपाईँलाई प्रेम गर्ने व्यक्तिहरू जुटाउनुहोस्, ताकि उनीहरू सँगै सँगै अनि तपाईँसँगै उनीहरू ठुलो यो त सेवातिर लाग्न सकोस्, म प्रार्थना गर्छु। धन्यवाद दिन्छु परमेश्वर यो मौकाको लागि, यो दिनको लागि। तपाईँको प्रशंसा होस् यो दिनमा येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई।